नमस्ते साथीहरू, यहाँलाई स्वागत छ युट्युब च्यानलमा। मोबाइल फोनबाट सीवी कसरी बनाउने र कसरी एप्लाई गर्ने भन्ने बारेमा आजको भिडियो रहनेछ। यदि तपाईहरू दुबईमा चाहिँ भिजिटमा आउनुभएको छ या काम छोडेर नयाँ काम खोज्नलाई रुममा बसिरहनु भएको छ या भने तपाईहरूलाई कम्पनीले निकालेको छ र तपाईँ नयाँ जब खोज्न चाहनुहुन्छ या कहीँ काम गरिरहनु भएको छ र फेरि जबलाई चेन्ज गर्न चाहनुहुन्छ र अनलाइन कसरी एप्लाई गर्ने, कसरी जब खोज्ने भन्ने बारेमा चाहिँ उत्सुकता हुनुहुन्छ भने यो भिडियोले तपाईलाई सहयोग मिल्नेछ। जसको लागि दुबईमा जब खोज्नको लागि एउटा एप्लिकेसन छ जसमा 90% जब सिकर्सहरूले चाहिँ जब पाएको र ग्यारेन्टेड एप्लिकेसन्स, जसको बारेमा म बताउने छु यहाँहरूलाई। यो भिडियो पुरै लास्ट अन्तिमसम्म हेर्नुहोला, तपाईँहरूलाई राम्रोसँग थाहा हुनेछ। ल त अब भिडियो सुरु गरौँ। जसको लागि हामी मोबाइल फोनमा गएर प्ले स्टोरमा तपाईहरूले डाउनलोड गर्नुपर्ने हुन्छ एप्लिकेसनको नाम हो इन्डिड जब सर्च। यहाँ गएर तपाईहरूले यसरी डाउनलोड गर्नुहोला इन्डिड जब सर्च एप भनेर। यो हो एप्लिकेसन, यसलाई यसरी डाउनलोड गर्नुहोला। मैले यहाँ डाउनलोड गरिसकेको छु, तसर्थ म सिधा यसलाई ओपन गर्छु। यसलाई ओपन गरिसके पश्चात यस्तो खालको इन्टरफेस आउँछ। यहाँनिर तपाईले साइन इन गर्नुपर्ने हुन्छ। त्योभन्दा अगाडि तपाईले चाहिँ कन्ट्री चेन्ज गर्नुपर्ने हुन्छ। यो बाई डिफल्ट अर्कै कन्ट्रीको सेट भएको हुन्छ, त्यसैले तपाईहरूले यहाँ लास्टमा हेर्नुहोला चेन्ज कन्ट्री भनेर यहाँ लेखिएको छ। यहाँनिर क्लिक गरेर तपाईहरूले कन्ट्री चेन्ज गर्नुहोस्। यदि तपाईँ दुबईमा हुनुहुन्छ या तपाईँ चाहिँ कतार, साउदी, बहराइन जहाँ पनि हुनुहुन्छ, यो एप जहाँसुकै काम गर्छ र त्यही आफ्नो कन्ट्री बेस अनुसार तपाईँले सिलेक्ट गरेर कन्ट्री चेन्ज गर्नुहोला। मैले अहिले यहाँ दुबईमा छु र दुबईको कन्ट्री मैले यहाँ सिलेक्ट गरेँ। यस पश्चात अब साइन इन गर्नको लागि तपाईँलाई जिमेल एकाउन्टको जरुरत पर्दछ। मैले यहाँनिर तल साइन इन भनेको छ, साइन इनमा क्लिक गरेँ। यसरी साइन इनमा क्लिक गरिसकेपछि तपाईँहरूमध्ये सबैसँग पक्कै न आफ्नो जिमेल एकाउन्ट सबैसँग नै हुन्छ आफ्नो मोबाइल फोनमा, होइन? आफ्नो जिमेल एकाउन्ट सिलेक्ट गरेर यो एपलाई रजिस्टर हुन दिनुहोला। आफ्नो जिमेल एकाउन्ट यो एपसँग रजिस्टर गर्नुहोला। जस्तै मैले यहाँ एउटा इमेल राखेर यसलाई रजिस्टर गर्दैछु। यो रजिस्टर कम्प्लिटली भइसक्यो। यहाँनिर चाहिँ तपाईँले देख्न सक्नुहुन्छ आफ्नो इमेल रजिस्टर्ड भएको। अब त्यस पश्चात तपाईँहरूले यहाँ सीवी बनाउनको लागि क्रिएट your सीवी भनेर भनेको छु, यहाँनिर क्लिक गर्नुहोला। यसरी यहाँनिर क्लिक गरिसकेपछि स्टेपहरू आउँछ, स्टेप 1, स्टेप 2, होइन? अनि यो अपलोड रिज्युम भनेर छ, यो सेकेन्डमा चाहिँ क्लिक गर्नुहोला, बिल्ड अ न्यू रिज्युम भनेर। यसरी यो सेकेन्डमा क्लिक गरिसकेपछि यस्तो खालको इन्टरफेस यहाँनिर सो हुन्छ। अब यहाँनिर तपाईँको प्रोफाइल भर्नुपर्ने हुन्छ, तपाईँको नेम, फुल नेम, होइन, तपाईँको चाहिँ मोबाइल फोन, एजुकेसन डिटेल्स सबै कुराहरू यहाँ आउँछ। यहाँ मैले भरिदिन्छु। यसरी मैले आफ्नो भरेँ। अब म चाहिँ अहिले युएईमै छु, तसर्थ मैले सिटीको नाम कुन सिटीमा बस्नुहुन्छ तपाईँ, अबुधाबी, शारजाह, दुबई, आजमान, त्यही अनुसारले आफ्नो यहाँनिर भर्नु होला। अनि त्यस पश्चात यहाँनिर मोबाइल नम्बर अवश्य राख्नु होला। मोबाइल नम्बर राख्नुभयो भने के हुन्छ भने कुनै पनि कम्पनीहरूले तपाईँहरूलाई सम्पर्क गर्दाखेरि सजिलो हुन्छ। कतिपय इमेलहरू नोटिस नहुने हुँदा धेरैजसो कम्पनीहरूले फोनबाट नै कल गरेर क्यान्डिडेटलाई इन्टरभ्यूमा बोलाउने गर्छन्। तसर्थ मोबाइल नम्बर अवश्य राख्नुहोला। त्यसपछि मैले नेक्स्ट गरेँ। यसरी नेक्स्ट गरिसकेपछि अब एजुकेसन डिटेल्स आउँछ। यहाँनिर एजुकेसन तपाईँहरूको डिग्री गर्नुभएको छ या ब्याचलर्स, होइन, 12 या प्राइमेरी, हाई स्कुल के छ त्यो सिलेक्ट गर्नुहोला। यसरी यहाँनिर एउटा सिलेक्ट गर्नुहोला। यसरी सिलेक्ट गरिसकेपछि तपाईँले आफ्नो कलेज या स्कुलको नाम पनि भर्नुपर्ने हुन्छ। म एउटा इक्जाम्पलको लागि त्रिभुवन युनिभर्सिटी राख्छु। त्रिभुवन युनिभर्सिटी। अब कुन सब्जेक्ट लिएर पढ्नुभएको त, अब के पढ्नुभएको, कम्प्युटर साइन्स, होइन, नर्सिङ, बायोलोजी या चाहिँ आर्ट्स, अब यस्तै तपाईँले यो सिलेक्ट गर्नुहोला। त्यसपछि कन्ट्री चेन्ज गर्नुहोला। आफूले कुन कलेजमा या कुन देशमा पढेको त्यो, यदि इन्डियामा पढ्नुभएको छ इन्डिया राख्नुहोला, यदि नेपालमा पढ्नुभएको भने त्यो पनि यहाँनिर कन्ट्री चेन्जमा क्लिक गरेर यसलाई मैले नेपाल नै बनाउन चाहेँ। यसरी मैले नेपाल सेलेक्ट गरेँ। अब नेपालको कुन सिटीमा तपाईँले पढ्नुभएको, पोखरा, काठमाडौँ, चितवन, होइन, यसरी भर्नुहोला। अनि यदि तपाईँ अहिले पनि पढ्दै हुनुहुन्छ या कलेज गइरहनुहुन्छ अहिले पनि भने यहाँनिर टिक गर्नु होला। I mean तपाईँले चाहिँ कलेज कम्प्लिट भएको छैन, जाँदै गर्नुभएको छ भने यहाँ टिक गरेर तपाईँले कहिलेदेखि जोइन भएको र त्यो महिना र साल यहाँनिर मेन्सन गर्नुहोला। यदि छोडिसक्नु भएको छ भने यसलाई यस्तो गरेर यहाँनिर एउटा चाहिँ कुन सालमा जोइन हुनुभयो र कहिले सक्नुभयो कलेज त्यो यहाँ भर्नु होला यसरी। अनि यसलाई सेभ गर्नु। यसलाई सेभ गरिसकेपछि अब फेरि अर्को अप्सन आउँछ। यदि तपाईँसँग अर्को पनि एजुकेसन तपाईँ चाहनुहुन्छ एड गर्न भने, जस्तै तपाईँले ब्याचलर एड गर्नुभयो, त्यसपछि हाई स्कुल पनि एड गर्नुभयो, या अन्य अन्य कुनै पनि अर्को पनि एड गर्न चाहनुहुन्छ भने तपाईँले एड गर्न सक्नुहुन्छ। अर्को अप्सनहरू पनि छन् यहाँनिर। यदि एड गर्नुभयो भने त्यो प्लस पोइन्ट हुनेछ। अनि अहिलेको लागि मैले यसलाई नेक्स्ट गरेँ। त्यसपछि जब टाइटल, तपाईँ कुन एक्सपिरियन्स तपाईँसँग छ, के को एक्सपिरियन्स छ, तपाईँ भर्खरै भिजिटमा आएर चाहिँ काम खोज्दै हुनुहुन्छ या भने योभन्दा अगाडि कुनै अन्य देशहरूमा गएर काम गर्नुभएको छ, या होइन भने देशमै आफ्नै देशमा होम कन्ट्रीमा नै काम गर्नुभएको छ, एक्सपिरियन्स छ भने त्यो सबै मेन्सन गर्न जरुरी छ। यदि कामै गर्नुभएको छैन भने पनि तपाईँहरूले आफ्नो होम कन्ट्रीमा चाहिँ काम गरेको एक्सपिरियन्स यहाँनिर एटलिस्ट देखाउनु पर्ने हुन्छ। त्यो भयो भने राम्रो हुन्छ र होइन। त्यसपछि तपाईँको सिभीको बनावट र सर्ट लिस्टेड हुने सम्भावना धेरै हुन्छ। सिधा फ्रेसरहरूले सिभी बनाउँदाखेरि अब त्यो लेख्ने ठाउँ भर्ने ठाउँ केही पनि नहुँदाखेरि हायर्ड हुने या सर्ट लिस्टेड हुने चान्सहरू धेरै कम हुन्छ। तसर्थ यदि तपाईँ एक्सपिरियन्स हुनु हुँदैन, भर्खरै आउनुभएको छ, कामको एक्सपिरियन्स केही छैन भने पनि कुन फिल्डमा काम गर्न चाहनुहुन्छ त्यो फिल्ड तपाईँहरूले मेन्सन गर्नुहोला। जब टाइटल, त्यो फिल्डको जब टाइटल, जस्तै सेल्समा काम गर्न चाहनुहुन्छ भने सेल्स फिल्ड या क्यासियर्स या अन्य फिल्ड या सिक्युरिटी होइन, अन्य फिल्डहरू, अब मेन्टेनेन्स, अनेक अनेक फिल्डहरू तपाईँले मेन्सन गर्न सक्नुहुन्छ। जस्तै इक्जाम्पलको लागि म यहाँ सेल्स राख्छु, कम्पनीको नाम XYZ जे राख्दा पनि हुन्छ। यदि होम कन्ट्रीको एक्सपिरियन्स राख्ने हो भने तपाईँले होम कन्ट्रीमा काम गरेको कम्पनीको नाम राख्नु पऱ्यो, होइन भने अन्य देशमा काम गर्नुभएको छ भने अन्य देश कम्पनीको नाम राख्नु पऱ्यो। अब मैले सेल्ससँग रिलेटेड भएको हुँदा नेपालमा लिडिङ एउटा सुपर मार्केट भाटभटेनी, त्यसको नाम राख्छु मैले, भाटभटेनी सुपर मार्केट भनेर। अनि त्यसको सिटी कहाँ छ त, कहाँ काम गरेको सिटीमा, अब यो अब पहिला कन्ट्री चेन्ज गरौँ, त्यसपछि सिटी चेन्ज गरौँ होइन। कन्ट्री अफकोर्स नेपाल नै हुन्छ, होम कन्ट्रीको भएपछि यसरी। अब काठमाडौँ, हिजो आज त अब लिडिङ सुपर मार्केट भाटभटेनी काठमाडौँ बाहेक पनि अन्य ठाउँहरूमा छन्, चितवनदेखि लिएर अन्य अन्य ठाउँहरूमा पनि छन्। अनि त्यसपछि तपाईँले कहिले जोइन भएर चाहिँ काम गर्नुभएको र कहिले छोड्नुभएको, यो त्यसरी तपाईँले राख्नु होला। एटलिस्ट यसरी सेलेक्ट गर्दाखेरि तपाईँले 2 सालको एक्सपिरियन्स भने तपाईँले देखाउनै पर्ने हुन्छ। यदि 2 सालको एक्सपिरियन्स देखाउनु भयो भने के हुन्छ भने तपाईँको चान्सेस राम्रो हुन्छ होइन। चान्सेस चाहिँ कुनै पनि कम्पनीहरूले 2 साल, मिनिमम 2 सालको एक्सपिरियन्स खोज्छन्। त्यसपछि तपाईँको जब डिस्क्रिप्सन के थियो त भन्ने कुराहरू यहाँनिर आउँछ यो बक्समा, यहाँ भर्न जरुरी छ। तपाईँहरूले के एक्सपिरियन्स गर्नुभयो, कस्तो खालको चाहिँ काम गर्नुभयो तपाईँहरू होइन, त्यो कुराहरू भर्नु जरुरी छ। मैले इक्जाम्पलको लागि एउटा दुईवटा मुद्दाहरू भर्नेछु यहाँनिर, तपाईँहरूले राम्रोसँग भर्नु होला। त्यसको लागि अब सेल्समा काम गरेपछि अफकोर्स सेल्स नै आउँछ होइन, क्यासियरिङ पनि गर्नुभयो होला, मर्चेन्डाइजिङदेखि लिएर अन्य स्टक टेक होइन, कस्टमर सर्भिस होइन, त्यसपछि अब अरू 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 कुरो नै आउँछ, अन्य अन्य कुराहरू होइन। त्यसरी म यसरी सेभ गर्नु होला, त्यसपछि लेखेर बुदागत रूपमा लेखेर सेभ गर्नु होला। त्यसपछि अर्को अप्सन आयो, एउटा त हामीले एउटा एक्सपिरियन्स हामीले फिलअप गऱ्यौँ। यदि तपाईँसँग यो बाहेक अर्को नै एक्सपिरियन्स छ, सेल्स बाहेक अरू पनि ठाउँमा काम गर्नुभएको छ, अरू अरू टाइटलमा पनि काम गर्नुभएको छ भने त्यो पनि लेख्नु होला, त्यसले केही फरक पर्दैन, जस्तो सुकै काम भए पनि लेख्नु होला। एक्सपिरियन्स देखाउने काम हो, त्यसले मद्दत मिल्छ होइन। मैले एउटा भरिसकेको कारणले अर्को भर्न चाहेन। तपाईँहरूसँग यदि दुईवटा तिनवटा एक्सपिरियन्स छ भने त्यो पनि भर्नु होला म भन्न चाहन्छु। अब मैले यसलाई नेक्स्ट गरेँ। अब नेक्स्ट गरेपछि तपाईँसँग कस्तो खालको स्किल छ त, तपाईँसँग कम्प्युटर स्किल होला, माइक्रोसफ्ट चलाउन जानुभएको होला, पावर पोइन्ट, एक्सेल होइन, अन्य कुराहरू चलाउन जानुभएको होला, या तपाईँ हार्डवर्किङ हुनुहुन्छ, स्मार्ट हुनुहुन्छ, प्रोएक्टिभ हुनुहुन्छ, तपाईँसँग कस्टमर सर्भिस स्किल छ, अन्य कुराहरू जति धेरै भर्नुहुन्छ तपाईँले त्यति नै आफूलाई फाइदा हुन्छ, प्लस पोइन्ट हुन्छ। फाइदा भन्दा नि तपाईँको सिभी सर्ट लिस्टेड हुने चान्सेस हुन्छ, तपाईँलाई फाइदा हुन्छ। इक्जाम्पलको लागि मैले यहाँ भर्छु एउटा कस्टमर सर्भिस होइन, त्यसपछि स्मार्ट, हार्डवर्किङ, पङ्क्चुअल होइन, अनि कस्टमर सर्भिस भयो। अनि त्यस्तै अब तपाईँ सेल्फ मोटिभेटेड हुनुहुन्छ भने म सेल्फ मोटिभेटेड हुनुभयो होइन। अब तपाईँसँग टेलिफोनिक एटिट्युडहरू पनि छ भने त्यो पनि राख्नु होला। म्यानेजमेन्ट स्किल छ भने त्यो पनि राख्नु होला, म्यानेजमेन्ट स्किल भयो। अन्य अन्य यस्तै यस्तै अब तपाईँहरू कस्तो खालको स्किल छ तपाईँसँग कम्प्युटर सम्बन्धी या त्यो पनि राख्नु होला। अन्य कुनै छन् भने सबै कुराहरू भर्नु होला, त्यसले प्लस पोइन्ट हुन्छ। अब नेक्स्ट गरौँ। अब नेक्स्ट गरिसकेपछि यस्तो खालको इन्टरफेस आउँछ होइन। अब यो लगभग लगभग तपाईँको एन्ड हुन लागिसक्यो। यहाँनिर दुई तिनवटा अप्सन छ। अब त्यो भरेपछि लगभग तपाईँको सीवी रेडी हुन्छ। त्यसपछि हामी यहीँबाट एप्लाई गरेर देख्नेछौँ कसरी एप्लाई हुन्छ र कसरी गर्न सक्छ भन्ने कुराहरू हामी यहाँबाट देख्छौँ। यसरी चाहिँ हाम्रो सीवी बन्यो। अब तपाईँहरूले समरीमा यहाँनिर छ समरी हेर्नुहोस्, समरी भर्न जरुरी हुन्छ। समरी भनेको आफ्नो हेडलाइन र त्यो समरी आफ्नो ब्रिफ, थोरै ब्रिफ गर्नु जरुरी हुन्छ। हेडलाइनमा चाहिँ तपाईँले कुन जब टार्गेट गर्नुभएको छ त, सेल्स, क्यासियर, मर्चेन्डाइजर, सिक्युरिटी होइन, मेन्टेनेन्स के के गर्नुभएको छ त्यहाँनिर हेडलाइनमा राख्नु होला। जस्तै मैले राखेँ, मैले टार्गेटेड जबमा एज अ सेल्स एउटा होइन, त्यसपछि या भनौँ क्यासियर एउटा, सेल्सम्यान या सेल्स गर्ल्स होइन, अब अन्य कुराहरू यसरी राखेँ मैले। यसरी राखेपछि अब हेर्नुहोस् यहाँनिर चाहिँ समरी भर्नुपर्ने हुन्छ। तपाईँको बारेमा थोरै ब्रिफ दिनुपर्ने हुन्छ। जस्तै अब इक्जाम्पलको लागि के लेखौँ भने विथ कस्टमर्स होइन, सेल्स एन्ड एक्सपिरियन्स होइन, अनि 2 years of experience leading retails यसरी भरेपछि अनि स्टार्ट my. अब यति चाहिँ एउटा सानो एउटा आफ्नो बारेमा ब्रिफ लेखेर तपाईँले यसलाई सेभ गर्नु होला। त्यसपछि सिटी अनि तपाईँको पोस्टल कोड छ। यदि दुबईमा हुनुहुन्छ भने, युएमा हुनुहुन्छ भने युएको पोस्टल कोड जहिले पनि 6वटा 0 हुन्छ है, यसो 6वटा 0 राख्नु होला। अनि I'm willing to relocate भनेको छ, तपाईँ रिलोकेट गर्न तयार हुनुहुन्छ यदि कम्पनीले तपाईँलाई दुबईमा हायर गर्यो भने तपाईँ अबुधाबीमा काम गर्न पनि तपाईँ इच्छुक या चाहिँ म अनुमति छु, म राजी छु भनेर चाहिँ तपाईँले यो मेन्सन गर्नुपर्ने हुन्छ होइन। त्यो कम्पनीको काम हो, तपाईँलाई कहाँ लान्छ काम गर्नु भन्ने कुराहरू। त्यसपछि यसलाई सेभ गरौँ। फोन नम्बर अवश्य राख्नु होला, अघि नै मैले भने जसरी। अब सेभ गरौँ। यसरी सेभ गरिसकेपछि तपाईँको सीवी रेडी भयो। यो तपाईँको सीवी बन्यो होइन, यसरी रेडी भयो। अब तपाईँसँग अर्को लास्ट स्टेप भनेको तपाईँसँग सर्टिफिकेटहरू के छ, कस्तो खालको सर्टिफिकेट कोर्स गर्नुभएको छ, यहाँनिर क्लिक गर्ने। यहाँनिर क्लिक गरेर सर्टिफिकेटको टाइटल के हो, तपाईँले चाहिँ कम्प्युटर डिप्लोमा गर्नुभएको छ, बेसिक कम्प्युटर गर्नुभएको छ, या भनौँ अन्य कुनै सर्टिफिकेसन कोर्स होइन, आइटीको रिलेटेड कुनै सर्टिफिकेट कोर्स गर्नुभएको छ भने त्यो कोर्सहरू यहाँ राख्नु होला। हरेक जे पनि कोर्स छ या लाइसेन्स छ होइन, ड्राइभिङ लाइसेन्स पनि हुनसक्छ यदि तपाईँसँग इन्टरनेसनल ड्राइभिङ लाइसेन्स छ या भनौँ होम कन्ट्री लाइसेन्स छ, त्यो पनि मेन्सन गर्नुहोला। अनि त्यसपछि त्यसलाई सेभ गर्नुहोला हो, सेभ एन्ड कन्टिन्यू गर्नुहोला। यसरी सेभ एन्ड कन्टिन्यू गरिसकेपछि अब तपाईँको सीवी रेडी भयो, हाम्रो सीवी रेडी भयो। अब यहाँनिर छ एबाउट मी र तपाईँको ड्यासबोर्डमा एबाउट मीमा जानुहोला। यो एबाउट मीमा गइसकेपछि tell us about yourself भनेको छ होइन, कति वर्षको एक्सपिरियन्स छ भनेर भनेको छ। मैले अघि भने चाहिँ तपाईँ फ्रेसर हुनुहुन्छ, नयाँ हुनुहुन्छ भने 2 सालको एक्सपिरियन्स छ भन्न जरुरी छ। त्यही अनुसारले तपाईँले सीवी अगाडि मेन्सन गर्न जरुरी छ। अघि हामीले 2 सालको मेन्सन गऱ्यौँ, त्यसरी हामी यहाँ 2 साल राख्नै पर्ने हुन्छ। यदि तपाईँले अरबिक भाषा बोल्नुहुन्छ भने यस गर्नुहोला, बेसिक तपाईँलाई आउँछ भने पनि यस गर्नुहोला, यदि आउँदैन भने चाहिँ नो गर्नुहोला। अनि त्यसपछि सेभ गर्नु। यसरी सेभ गरेपछि तपाईँको सीवी रेडी भयो। अब हामी होम कीमा जाउँ, यहाँनिर क्लिक गरेर माथि होम कीमा क्लिक गरौँ। अब यहाँ आएपछि अब जब सर्च गर्ने अब यो अप्सन आयो, जब टाइटल यहाँ लेखेर तपाईँले सर्च गर्न सक्नुहुन्छ या कम्पनीको नाम लेखेर सर्च गर्नुहुन्छ। यदि त्यो कम्पनीले रिसेन्टली कुनै जब पोस्ट गरेको छ भने त्यो पनि यहाँ देखाउँछ। अब मैले सेल्समै अब चाहिँ सेल्स फिल्डमै जब खोज्न चाहेँ, सेल्स लेखेर मैले सर्च गरेँ होइन। यसरी सर्च गर्दाखेरि ल यस्तो आयो, ल हेर्नुहोस्, काउन्टर सेल्सम्यान होइन, यो बिल्डिङ मेटेरियल्स कम्पनी रहेछ। यस्तै यस्तै गरेर भर्खरै र रिसेन्ट जब पोस्टहरू र पुरानो पोस्टहरू सबै देखाउँछ यहाँ। तपाईँले अन्य कुनै पनि क्याटेगोरीमा कुनै पनि टाइटलमा यहाँ लेखेर सर्च गर्नुभयो भने त्यो अनुसारको आउँछ। अब एप्लाई कसरी गर्ने त भन्ने कुराहरू मेन। अब मैले फर्स्ट अफ अल इक्जाम्पलको लागि यसलाई क्लिक गरेर यहाँबाट एप्लाई गरेर देखाउँछु। अब जब डिस्क्रिप्सनहरू यहाँ छन्, यसरी खोलेर हेर्नु होला र स्यालेरी के कति दिन्छ, कस्तो छ चाहिँ तिनीहरूको कम्पेन्सेसनहरू सबैको बारेमा लेखेको हुन्छ। अब एप्लाई गर्नको लागि यहाँ क्लिक गरौँ। त्यसपछि तपाईँको अनलाइन रिज्युम, अनलाइन सिभी यसरी आउँछ। यसरी आएपछि अनलाइन सिभी मात्रै कतिपय मान्छेहरूले यसरी कन्टिन्यू गरेर अनलाइन सिभी मात्रै पठाउँछन् कुनैको इमेलमा होइन। त्यसरी त्यो एकदमै नराम्रो हो। त्यो किन नराम्रो हो भन्दाखेरि तपाईँको सिभी सर्ट लिस्टेड हुने चान्सै हुँदैन। थोरै भए नि एउटा इम्प्रेसनको लागि तपाईँले हायरिङ म्यानेजरलाई तपाईँले चाहिँ थोरै भए पनि एउटा कभर लेटर लेख्नुपर्ने हुन्छ। यहाँनिर छ कभर लेटरको अप्सन। यो कभर लेटरको अप्सनमा चाहिँ क्लिक गर्नुहोला। त्यसपछि हायरिङ म्यानेजर या तपाईँको सिभी पठाउने बित्तिकै कसले हेर्छ त्यो कम्पनीमा, कसले हेर्ला त भन्ने तपाईँलाई लाग्छ। म्यानेजरले नै हेर्ने हो, सबै जस्तो कम्पनीमा प्रायः जसो एचआर म्यानेजरले नै हेर्ने हो। त्यो भएर उसलाई मेन्सन गर्नुहोला, सम्बोधन गर्नुहोला। इक्जाम्पलको लागि म लेख्छु एउटा भनेर यसरी चाहिँ यसलाई क्लोज बन्द गरेर अब तपाईँहरूले यहाँनिर are you in Dubai भनेर चाहिँ यसलाई टिक मार्क गर्नुहोला। यदि अरबिक बोल्नुहुन्छ भने यस, बोल्नु हुँदैन भने नो गरेर कन्टिन्यू गर्नुहोला। यसरी कन्टिन्यू गरिसकेपछि अब त्यसपछि यसरी कन्टिन्यू गरेर यहाँ हिट गरेर तपाईँहरूले चाहिँ जब एप्लाई गर्न सक्नुहुन्छ। यसरी जब एप्लाई गरेपछि तपाईँको जब सम्बन्धित हायरिङ म्यानेजर, एचआर म्यानेजरसम्म पुग्छ। यदि उनीहरूले चाहिँ तपाईँको सिभी सर्टलिस्ट गर्यो भने तपाईँलाई बोलाउँछ। यो त भयो अनलाइन कसरी बनाउने भन्ने बारेमा होइन, कसरी सिभी बनाउने मोबाइलबाट भन्ने बारेमा जानकारी। म अर्को नेक्स्ट भिडियोमा तपाईँहरूलाई कसरी चाहिँ पिसीबाट चाहिँ ल्यापटपबाट कसरी सिभी बनाउने, प्रपर सिभी भनेर चाहिँ तपाईँहरूलाई त्यसको बारेमा जानकारी दिनेछु। यदि च्यानललाई मन परेमा लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनु होला। हस् त, धन्यवाद।